Sponsored by ACCA, Think Ahead.
Supported by
Himalayan White House International College, Putali Sadak, Kathmandu.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले शिक्षा सम्बन्धी विविध कुराहरू गर्दै आइराखेका छौँ। विद्यार्थीहरूले कुन कलेज पढ्ने, कस्तो कलेज छान्ने, के विषय पढ्ने भन्ने विद्यार्थी र अभिभावकको प्रत्यक्ष सरोकार रहेका विषयहरूमा हामीले कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले थोरै पृथक तर शिक्षासँग सम्बन्धित कुरा गर्दैछौँ। खास गरी यो एजुकेसनल प्लेटफर्मको सन्दर्भमा इडियु सञ्जाल धेरै कलेजहरू, विद्यालयहरू र विद्यार्थी एवं अभिभावकले एउटा एजुकेसनल प्लेटफर्मको रूपमा प्रयोग गर्ने इडियु सञ्जाल के हो, यसले विगत 10-11 वर्षको समयमा के गर्दै आइराखेको छ र अब कस्तो खालको योजना छ र यसले विद्यार्थी र अभिभावकहरूको खास गरी शिक्षा क्षेत्रको कस्ता खालका आवश्यकताहरूलाई सम्बोधन गरिराखेको छ, शिक्षा हिजो र आज कस्तो रह्यो भन्ने यस्तै अनुभव र अनुभूतिका कुराहरू हामी गर्न गइराखेका छौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ इडियु सञ्जाल नेपालका प्रबन्ध निर्देशक बिदुर आचार्य। म बिदुर आचार्य सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, धेरै धेरै स्वागत छ, आराम हुनुहुन्छ?
सर हजुर सर।
अनि हामीले चाहिँ यो सबैभन्दा पहिला यो इडियु सञ्जाल यहाँहरूले सञ्चालनमा ल्याउनुभयो, के अभिप्रायले, के उद्देश्यले सञ्चालनमा ल्याउनुभयो, यसको खास उद्देश्य के थियो?
आजभन्दा हामी 11 वर्ष अगाडि इडियु सञ्जाल सुरुवात गरेका हौँ। जुन बेलामा म प्युठानबाट हायर एजुकेसनको लागि आइएससी पढ्नको लागि अमृत साइन्स क्याम्पसमा आएको हो। हाम्रो त्यो बेलामा कुनै पनि विषय के पढ्ने भन्दाखेरि हामीहरू गाउँघरको हाम्रो शिक्षक अथवा घरको गार्जेनहरूले यो पढ्ने भनेर भन्नुहुन्थ्यो, त्यो आधारमा पढ्थ्यौँ। त्यो बेलामा राम्रो विद्यार्थी राम्रो मार्क्स ल्यायो भने चाहिँ साइन्स पढ्नुपर्छ भन्ने टाइपको एउटा चलन पनि थियो। मैले त्यो आधारमा पनि साइन्स पढेँ। अनि त्यस पछाडि मैले ब्याचलरमा माइक्रोबायोलोजी ल्याएर ब्याचलर सिद्धाएँ। अनि त्यस पछाडि मैले मास्टर्स मेडिकल माइक्रोबायोलोजीमा त्रिभुवन युनिभर्सिटीबाट सिद्धाएँ। अनि त्यो दौरानमा गाउँको एउटा राम्रो पढेको विद्यार्थी भएको हिसाबमा पनि मलाई धेरैजनाले प्रत्येक वर्ष जस्तो सोध्ने गर्नुहुन्थ्यो, मेरो छोरीले नर्सिङ पढ्ने मन गरिरहेको छ, अब नर्सिङको स्कोप के होला, अथवा मेरो छोराले भर्खरै एसएलसी पास गर्यो अथवा एसएलसी दियो, अब उसलाई के विषय पढाउने होला भनेर त्यस्तो प्रश्नहरू सोध्ने गर्नुहुन्थ्यो। समयक्रम बित्दै जाँदाखेरि मलाई लाग्यो कि हामीसँग यदि एउटा यस्तो प्लेटफर्म भइदियो जुनमा चाहिँ कुनै पनि विद्यार्थीहरूले के पढ्ने त, के पढिसके पछाडि भविष्यमा उनीहरूको करियर प्रोस्पेक्ट के हुनसक्छ, कस्तो विद्यार्थीले कुन कोर्स पढ्दाखेरि भविष्यमा उनीहरूले राम्रो गर्न सक्छन् भन्ने बारेमा एउटा हामीले प्लेटफर्म बनाएर यदि विद्यार्थीहरूलाई त्यो प्लेटफर्म उपलब्ध गरायौँ भने म जस्तो एकजना दुईजना कसैले इन्फर्मेसन दिने भन्दा त्यो एउटा प्लेटफर्मले दिने इन्फर्मेसन बढी कम्प्रिहेन्सिभ हुन्छ, त्यसमा धेरै कुराहरू हुन्छ भन्ने लाग्यो। त्यसले गर्दाखेरि एउटा यो कलेज र कोर्सको बारेमा चाहिँ विद्यार्थीलाई एकुरेट इन्फर्मेसनहरू दिनुपर्छ, टाइमली इन्फर्मेसन दिनुपर्छ भनेर एउटा त्यो हिसाबमा सुरु गऱ्यौँ हामीले। अर्को कुरा भने मैले ब्याचलर पढ्दै गर्दाखेरि कति स्कलरसिपहरू मैले मिस गरेको थिएँ। त्यस्तो छात्रवृत्ति खुल्यो, तर शिक्षा मन्त्रालयले छात्रवृत्ति खुलायो, मेरा कति साथीहरूले थाहा पाउनुभयो, तर जो साथीले थाहा पाउनुभयो त्यो साथीले मलाई भन्नु भएन। अनि त्यसले गर्दाखेरि अर्को सँगै लागिरहेको कुरा के थियो भने पछाडि नेपालमा यति धेरै छात्रवृत्तिहरू चाहिँ प्रत्येक वर्ष खुलिरहेको हुन्छ, तर जुन टार्गेट पपुलेसन हो त्यो टार्गेट पपुलेसनलाई त्यस्तो छात्रवृत्ति छ, यो बेलामा खुलिरहेको छ र यो छात्रवृत्ति चाहिँ यो विषय पढ्नको लागि एभाइलेबल छ भन्ने इन्फर्मेसनहरू पनि केही गन्ने चुन्ने र केही व्यक्तिहरूलाई मात्र थाहा हुने एउटा अवस्था थियो। त्यो अवस्थालाई पनि चिर्दै यदि हामीले एउटा प्लेटफर्मकै आधारमा प्लेटफर्म बनाएर यसरी छात्रवृत्तिको इन्फर्मेसनहरू पनि विद्यार्थीलाई दिन सक्यौँ भने धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ लाभान्वित हुन्छन् भन्ने हिसाबमा चाहिँ हामीले इडियुसञ्जाल चाहिँ त्यसरी सुरुवात गऱ्यौँ।
जस्तो यहाँहरूले 11 वर्ष अगाडि सुरु गर्नुभयो, अब यो त इन्टरनेट बेस्ड एजुकेसनल प्लेटफर्म भयो।
हजुर।
त्यहाँ इन्टरनेटको उपलब्धता छैन भने विद्यार्थीले हेर्न, इन्फर्मेसन पाउन सकेनन्। अब त्यो समयमा त फेरि मान्छेहरूको कम्प्युटर इन्टरनेटमा त्यति एक्सेस पनि थिएन, जानकारी पनि थिएन। अनि यो अवधारणा लिँदाखेरिमा हामी यसमा सफल हौँला भन्ने त्यो आत्मविश्वास यहाँहरूलाई कसरी आयो?
जुन बेलामा हामीले हाम्रो प्लेटफर्मको सुरुवात गऱ्यौँ, इडियुसञ्जाल सुरुवात गर्दाखेरि चाहिँ देशको धेरै ठाउँमा इन्टरनेटको एक्सेस थिएन। काठमाडौँ लगायत मेजर सहरहरूमा चाहिँ केही एक्सेस थियो र केही समय पछाडि त फेरि हाम्रो यो त्यो बेलाको लोड सेडिङको समस्याले गर्दाखेरि पनि त्यो एक्सेस अझ कटअप भएको स्थिति थियो। तर हामीलाई त्यो बेलामा लागिरहेको एउटा आत्मविश्वास के थियो भनेपछि यो साइन्स एन्ड टेक्नोलोजी अहिले जुन रूपमा हाम्रो कम्युनिकेसन सेक्टरमा चेन्जेसहरू आइरहेको छ, जसरी विदेशमा भएको होइन डेभलप्ड कन्ट्रीका विद्यार्थीहरूले पाइरहेको सुविधा हामी डेभलपिङ कन्ट्रीहरूमा नेपाल जस्तो देशको एउटा यस्तो प्लेटफर्म थिएन जुनमा गएर विद्यार्थीहरूले चाहिँ सम्पूर्ण आफ्नो एउटा इन्फर्म डिसिजन मेकिङको लागि म कुन विषय पढ्ने अथवा कहाँ जाने भन्ने कुरा त्यो इन्फर्मड डिसिजन मेकिङको लागि यदि हामीले प्लेटफर्म बनायौँ भने त्यो बेलामा पनि केही साइबर क्याफेहरू थियो, विद्यार्थीहरू साइबर क्याफेमा गएर आफूलाई चाहेको समयमा त त्यो इन्फर्मेसनहरू त लिन सक्थे नि त। र हामीलाई विश्वाससँगै अर्को विश्वास पनि के थियो भने पछाडि स्लोली हाम्रो इन्टरनेटको पेनिट्रेसनहरू पनि बढ्दै जान्छ र समयक्रम अनुसार हुने परिवर्तनले गर्दाखेरि चाहिँ हामी धेरैभन्दा धेरै विद्यार्थीहरू, धेरैभन्दा धेरै अभिभावकहरूसँग पुग्छौँ र उहाँहरूलाई सुविधा दिन सक्छौँ भन्ने एउटा आत्मविश्वास पनि थियो। त्यो आधारमा चाहिँ हामी त्यो बेलामा सुरु गऱ्यौँ।
अब यहाँहरूको चाहिँ यो 10-11 वर्षको समयमा अब धेरै उतार चढावहरू आयो, देशमा धेरै परिवर्तनहरू भयो। अब 2072 सालमा त्यति ठुलो भूकम्प गयो। अब शिक्षा क्षेत्रलाई जे भए पनि सबैभन्दा पहिला प्रभावित हुने शिक्षा क्षेत्र र यहाँहरूले शिक्षा क्षेत्रलाई नै आधार मानेर यो सर्भिस प्रोभाइड गरिराख्नु भएको छ। अब यो 10 वर्षमा कस्ता खालका तिता मिठा अनुभवहरू यहाँहरूले हासिल गर्नुभयो?
10 वर्षमा हामीले दुई चारवटा कुराहरू भन्दाखेरि अब कति त अब हाम्रो संस्थागत रूपमा भएका कठिनाइहरू हुन सक्छन्। अब कति भने आज शिक्षा क्षेत्रले पनि जुन एउटा चुनौती खप्यो त्यो चुनौती चाहिँ हामीहरूले पनि खप्यौँ। सरले भन्नुभएको भूकम्पको कुरा भयो, त्यस पछाडि हाम्रो भयो नाकाबन्दीको कुराहरू भयो होइन। त्यसले गर्दाखेरि जुन शिक्षा क्षेत्रमा एउटा असहज परिस्थिति आएको थियो, त्यो असहज परिस्थिति भने चाहिँ हामीले क्याटर गर्ने पपुलेसन होइन, अब भ्युवरको रूपमा विद्यार्थीहरू हुनुभयो अनि अभिभावकहरू हुनुभयो, त्यसै गरेर कलेज सञ्चालकहरू अथवा कलेजहरू अथवा युनिभर्सिटिजहरू अथवा युनिभर्सिटी ग्रान्ट कमिसनहरू जस्ता सम्पूर्ण संस्थाहरू एउटा ठप्प भएको अवस्थामा पनि अब हामीहरू सँगै चल्नुपर्ने आवश्यकता थियो। त्यो बेलामा जुन बेलामा चाहिँ कलेजहरू बन्द भए त्यो बेलामा त अब शिक्षा क्षेत्रको गतिविधिहरू नै शून्य भएको बेलामा त हामीहरूले पनि अब यसरी कलेजहरूको यस्तो यस्तो छ भन्ने इन्फर्मेसनहरू डिसिमिनेट गर्ने कुरा त भयो। तर हाम्रो प्लेटफर्मको एउटा ब्युटी भने चाहिँ हामीले जुन इन्फर्मेसनहरू दिइरहेको हुन्छौँ त्यो कति इन्फर्मेसनहरू भने विद्यार्थीलाई तत्कालै चाहिने इन्फर्मेसन होला, कति भने चाहिँ उसलाई डाउन the lane चाहिने इन्फर्मेसन होला। र कुनै पनि एउटा विद्यार्थी 10 क्लासमा पढिरहेको छ भने पछाडि उसले म प्लस टूमा के गर्न सक्छु अथवा म डिप्लोमा लेभलमा के गर्न सक्छु, डिप्लोमा लेभल पछाडि मैले यो पढेँ भने चाहिँ पछाडि ब्याचलर लेभलमा के के अपर्च्युनिटिजहरू छ, त्यो पछाडि मास्टर्स लेभलमा म कहाँ जान सक्छु भने त्यो टाइपको इन्फर्मेसनहरू भने त त्यो बेलामा पनि उत्तिकै सान्दर्भिक थियो हैन। मान्छे जब अलिकन परिस्थिति साम्य हुँदै जान्थ्यो त्यस पछाडि अगेन हाम्रो भ्युवरसिपहरू पनि इन्क्रिज हुँदै जान्थ्यो। र कलेजहरू जब खोल्दै गए, कलेजहरू खोल्दै गइसके पछाडि पनि हामीले योमा विगत 10-11 वर्षमा धेरै चेन्जेसहरू पनि देख्यौँ। कति अब नयाँ कलेजहरूको उदय भयो, यही बेलामा नयाँ युनिभर्सिटिजहरू पनि नेपालमा सञ्चालन भए। विषयगत कुरा गर्दाखेरि विभिन्न संकायहरूमा पनि विभिन्न नयाँ नयाँ विषयहरू सुरुवात भए र नयाँ नयाँ विषयहरूप्रति विद्यार्थीको झुकावहरू पनि बढ्दै गयो। र विगत 5 वर्षमा हामीले हेऱ्यौँ भने कम्युनिकेसन टेक्नोलोजी सम्बन्धी हैन, यो बीएससी सिएसआइटी भने जस्तो विभिन्न हैन, बिआइटी बीसीए भने जस्तो नयाँ नयाँ प्रोग्रामहरू पनि थपिँदै आए। र त्यसले गर्दाखेरि भनौँ न चुनौतीहरू चाहिँ थियो हैन, नाकाबन्दीका चुनौती भए, त्यस पछाडि भूकम्पको चुनौती भयो, विभिन्न चुनौतीहरू चाहिँ शिक्षा क्षेत्रमा आएको हो। अहिले हाम्रो कोभिडको चुनौतीहरू भयो। तर प्रत्येक चुनौतीमा चाहिँ हामीले केही कुराहरू सिकेका छौँ र त्यो प्रत्येक चुनौती पछाडि हामी यो डिजिटल माध्यमहरूको एउटा इम्पोर्टेन्सहरू पनि बढ्दै गयो, अवेरनेसहरू पनि बढ्दै गइसके पछाडि प्रत्येक चुनौती पछाडि हामीले जुन क्याटर गर्ने पपुलेसनको सङ्ख्या चाहिँ बढ्दै गएको चाहिँ हामीले भेटाएका छौँ।
जस्तो सरले भने जस्तो यहाँहरूले चाहिँ यो इडियुसञ्जाल सुरुवात गर्दा यति धेरै युनिभर्सिटी पनि थिएन, यति धेरै कार्यक्रमहरू पनि थिएन, होइन? अहिले त यहाँहरूले जुन उद्देश्यले यो इडियुसञ्जाल सञ्चालनमा ल्याउनु भयो, अब यो अझ बढी सार्थक भएको महसुस होला। किनभने विद्यार्थीहरू जस्तो अहिले 12 कक्षा सकेर युनिभर्सिटीमा जाँदा कुन युनिभर्सिटी छान्ने, त्यो युनिभर्सिटीको पनि कुन कार्यक्रम छान्ने, त्यो कुन कार्यक्रम छान्दाखेरिमा आफ्नो कुन क्षेत्रमा भोलि गएर काम गर्न पाइन्छ, होइन, यसको स्कोप के हो भन्ने यावत प्रश्नावलीहरू त मान्छेमा आउँछन् नि त। अनि यो सबै कुरालाई यहाँहरूले सम्बोधन प्रयास गर्ने भनौँ न प्रयास गर्नुभएको छ। अब यसको इन्फर्मेसन डिसिमिनेसनमा यो एउटा अथेन्टिक कुरा त चाहियो, आधिकारिकता चाहियो। अब त्यो आधिकारिकतालाई मिट गर्न यहाँहरूले के गर्नुभएको छ?
सरले भनेको जस्तो विगतलाई यदि निहालेर हेर्ने हो भने त्यो बेलामा भनौँ न अब भर्खर आइएससी फेज आउट हुने क्रममा थियो, अनि यतापट्टि डिप्लोमामा सिटिबिटीले केही प्रोग्रामहरू, सिटिबिटीका प्रोग्रामहरू थिए, एनइबीले प्लस टूमा विभिन्न सब्जेक्टहरू चलाइरहेको थियो। ब्याचलर लेभलमा हेर्ने हो भने एजुकेसन बिएड, बिबिएस, बिएससी भने जस्तो सब्जेक्टहरू मात्र होइन, सीमित विषयहरू मात्र थिए।
सीमित विषयहरू थिए।
र युनिभर्सिटीहरू भने पनि अब त्रिभुवन युनिभर्सिटी अहिले पनि अब लार्जेस्ट युनिभर्सिटी हो उच्च शिक्षामा। अहिले पनि 80% जति विद्यार्थीहरू त सायद त्रिभुवन युनिभर्सिटीले नै शिक्षा क्याटर गरिरहेको छ। तर विषयभित्र पनि एउटा डाइभर्सिटी थिएन भनौँ न। म्यानेजमेन्टमा बिबिएस भए पछाडि म्यानेजमेन्ट भने जस्तो थियो भने पछाडि अब हामीले भनौँ न बिबिएस पछाडि बिबिए स्टार्ट भयो, अहिले बिआइएम छ, बिबिएम छ, यतापट्टि ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसन भनेर छ, त्यस पछाडि अब बिटिटिएम भनेर टुरिज्म सेक्टरको भयो, बिएचएम भन्ने छ, कतिले होटेल म्यानेजमेन्ट भन्नुहुन्छ, कतिले हस्पिटालिटी म्यानेजमेन्ट भनेर भन्नुहुन्छ।
बिआइएम छ, बिबिएम छ, छ, ट्राभल टुरिज्म छ।
त्यस्तै इभन नेपालमा हामीले आजको दिनमा हेऱ्यौँ भने बिबिए नै 35 प्रकारको बिबिए नेपालमा अफर हुन्छ।
हो हो हो,
नेपाली युनिभर्सिटीले अफर गर्ने एक थरी बिबिए, अनि त्यो बिबिएमा नै अलिकन स्पेसलाइजेसन भएको बिबिए बिआई भनेर ब्याङ्किङ एन्ड इन्सुरेन्स, अब टिटी भनेर ट्राभल एन्ड टुरिज्म भन्ने जस्ता कोर्स र सँगै तपाईँको बिबिए फाइनेन्स अथवा बिबिए मार्केटिङ र यसरी हेर्ने हो भने इन्टरनेसनल युनिभर्सिटीको एफिलिएसनबाट नेपालमा सञ्चालन भएका कलेज र नेपाली युनिभर्सिटीको एफिलिएसनबाट सञ्चालन भएका कलेज हेर्ने हो भने नेपालमा बिबिए मात्र तपाईँको 35 प्रकारको बिबिए पढाइ हुन्छ।
ब्याङ्किङ एन्ड इन्सुरेन्स भयो।
र हामी IT सेक्टरमा हेर्ने हो भने बिएससी सिएसआइटी भने त्रिभुवन युनिभर्सिटीले लन्च गरेको प्रोग्राम भयो। हामीलाई धेरै विद्यार्थीहरूले सोध्नुहुन्छ, म बिएससी सिएसआइटी पढौँ अथवा म बिसिए पढौँ, जुन faculty of humanities and social साइन्सेसले सञ्चालन गरे भयो।
BIT नै छ फेरि,
सरले भने जस्तो अर्को बिआइटी छ र यता इन्जिनियरिङमा गर्ने हो भने सफ्टवेयर इन्जिनियरिङ भनेर छ, होइन, बिइआइटी भनेर पोखरा युनिभर्सिटीले सञ्चालन गरिरहेको अर्को प्रोग्राम छ, बी कम्प्युटर इन्जिनियरिङ छ र विदेशी एफिलिएसनबाट अरू सञ्चालन हुने चाहिँ BSc honours in information technology, BSc honours in artificial intelligence भने जस्तो पनि विभिन्न प्रोग्रामहरू छ।
बिइआइटी भन्ने पनि छ, बिई कम्प्युटरै छ फेरि। हो।
अब जब प्रोग्रामहरू बढ्दै गइसके पछाडि अब विद्यार्थीलाई अब कन्फ्युजन पनि एउटा बढ्दै गइरहेको छ, म यो पढौँ कि त्यो पढौँ त, खासमा यो विषय पढे पछाडि भविष्यमा कुन करियरको लागि यो हो त भन्ने कुराहरू पनि कन्फ्युजनहरू पनि बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि त्यो विद्यार्थीहरूको कन्फ्युजनहरूलाई चाहिँ एउटा मिट गर्नको लागि हामीले विभिन्न कन्टेन्ट एक्सपर्टहरूलाई पनि बोलाएर एउटा कोर्सको बारेमा एउटा इन्फर्मेसनहरू, होइन, एउटा कोर्स भिडियो, होइन, भन्ने पनि हामी सञ्चालन गरिरहेको छौँ, जुनमा कन्टेन्ट एक्सपर्टहरूले विभिन्न कोर्सको साइलेन्ट फिचरहरू, होइन, इलिजिबिलिटी, करियर प्रोस्पेक्ट के हुन्छ भन्ने बारेमा, होइन, विद्यार्थीहरूलाई जानकारी गराउनुहुन्छ।
म यो विषय पढ्छु भन्ने विद्यार्थीले त्यो विषयको बारेमा बुझ्नु पर्यो भने इडियुसञ्जाल एउटा बेस्ट प्लेटफर्म हुन सक्छ भन्ने यहाँहरूको दाबी रह्यो, होइन?
हजुर हजुर सर।
अब यो यहाँहरूले इन्फर्मेसन, यस्तो खालको इन्फर्मेसन क्याटर गर्दाखेरिमा कतिपय विद्यार्थीहरूले नेपालमा पढाइ भइराखेको छ तर नेपालमा पढाइ भइराखेको छ भन्ने जानकारी नभएर पनि विदेश गएका हुन सक्छन्, एउटा अवस्था।
हजुर।
अनि अर्को अवस्था नेपालमै चाहिँ पढाइ हुन्छ भने विदेश जाने किन भनेर त्यो विदेशतिर बहिर्गमन हुने कुरालाई पनि इडियुसञ्जालको कारणले केही हदसम्म चाहिँ नि कमी आएको भन्ने महसुस भएको छ यहाँहरूलाई?
अब हाम्रो एज अ इडियुसञ्जालको चाहना भने चाहिँ हामीले कुनै पनि विद्यार्थीहरू इन्फर्मेसन नपाएर विदेश जाने चाहिँ स्थिति नआओस् भन्ने हो एउटा। अर्को हाम्रो चाहना भने नेपाल जस्तो यस्तो राम्रो देशमा यस्तो विभिन्न टाइपको अहिले 21औँ शताब्दीलाई चाहिने कोर्सहरू अफर भइरहेको छ भने आज बङ्गलादेशले नेपाल लगायत एसियाबाट विभिन्न ठाउँबाट मेडिसिनको लागि विद्यार्थी लान्छ, होइन। आजको दिनमा नेपालमा बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स, इन्डियाबाट हामीले मेडिसिन पढ्नको लागि होस् अथवा इन्जिनियरिङ पढ्नको लागि होस् अथवा आइटीकै कोर्सेसहरू पढ्नको लागि होस्, किन विद्यार्थी चाहिँ भित्राउन नसक्ने त, होइन? हाम्रो एउटा चाहना भने चाहिँ त्यो हो। तर विद्यार्थी बाहिर जानुमा चाहिँ धेरै कुराहरू छ। एउटा इन्फर्मेसन नपाएर जाने कुरामा चाहिँ इडियुसञ्जालले रोक्न सक्ला, तर आज विद्यार्थी जुन विद्यार्थी बाहिर गइरहेको छ त्यो चाहिँ इन्फर्मेसन नपाएर मात्र होइन गएको होइन, होइन। उसलाई विदेशमा जाँदाखेरि जुन एउटा स्वतन्त्रता छ, विदेशी डिग्री पढ्न जाने भन्दाखेरि जुन एउटा उसलाई उत्सुकता छ र त्यहाँ गइसके पछाडि उसलाई जुन स्वतन्त्रता छ, आज आफ्नो छोराछोरीलाई विदेशमा पठाएँ भन्दाखेरि नेपालकोमा हुनुभएको बुवा आमालाई जुन एउटा गर्व फिल हुन्छ र सोसाइटीले उहाँलाई जुन एउटा इज्जत दिन्छ, विदेशमा गएर पढिरहेको छ भन्दाखेरि जुन एउटा इज्जत दिने एउटा परिपाटी छ, त्यो परिपाटी र त्यो कल्चर चेन्ज गर्नको लागि हामीसँग भएका एजुकेटरहरू र हाम्रो डिसिजन मेकरमा बस्नेहरूले आज विद्यार्थीहरू किन विदेश चुज गरिरहेका छन् त? इन्फर्मेसनको लागि मात्र त विद्यार्थीहरू विदेश पक्कै गएका होइनन् होला, होइन? भनेपछि त्यो एउटा कज पत्ता लगाउन नसक्ने हो भने चाहिँ एउटा इडियुसञ्जालले मात्र एक्लै चाहेर चाहिँ विद्यार्थी बाहिर जानेबाट हामीले रोक्न सक्ने भन्ने चाहिँ अलिकति गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेको बेटर क्वालिटीको लागि पनि त बाहिर जान सके नि त। यहाँ प्रोग्राम छ तर त्यसको चाहिँ नि क्वालिटेटिभ चाहिँ नि टिचिङ नहुने अवस्थामा त विद्यार्थी बाहिर जान्छन्। जस्तो साइन्स एन्ड टेक्नोलोजीका कति विषयहरू त यहाँ पढाइ हुन्छन् नि त, तर पनि विद्यार्थीहरू त्यही विषयको लागि बाहिर जान्छन्।
मेडिकलकै कुरा गरौँ, इन्जिनियरिङकै कुरा गरौँ, अहिले नेपालमा मेडिकल एजुकेसन विश्वमै एउटा कम्पिटेन्ट एजुकेसनको रूपमा लिइन्छ, इन्जिनियरिङको पनि राम्रो छ, आइटीको पनि राम्रो छ, तर पनि त तिनै विधाहरूमा, तिनै विषयहरूमा हजारौँ विद्यार्थीहरू बाहिर पढ्ने जाने ट्रेन्ड त छँदैछ नि।
विद्यार्थीहरू इन्फर्मेसनको लागि मात्र विदेश गएका होइनन्, किनकि आजको 21औँ शताब्दी भने इन्फर्मेसनको स्कार्सिटी भएको एज होइन। इन्फर्मेसन त आज जहाँ पनि एभाइलेबल छ। कुनै पनि विद्यार्थीले घरमै बसेर होस् अथवा युट्युब भिडियो हेरेर होस्, होइन, संसारको जुनसुकै प्रोफेसरले पढाएको पढाइ पनि घरमै बसेर उसले पाउन सक्छ। यदि नेपालमा भएका कलेजहरूले विद्यार्थीलाई इन्फर्मेसन अथवा नलेज दिने बाहेक अरू उहाँहरूको कम्पिटेटिभ एज के हो त? उहाँहरूले विद्यार्थीलाई कहाँ कहाँ सहयोग गर्नुभएको छ? प्लेसमेन्टमा सहयोग गर्नुभएको छ, इन्टर्नसिपमा सहयोग गर्नुभएको छ, अथवा उसले पाउने स्किल्स डेभलपमेन्टको लागि चाहिँ नेपालका कलेजहरूले कहाँ कहाँ सहयोग गर्नुभएको छ? यदि त्यो सहयोग चाहिँ उनीहरूले नेपालमा पाउने देखे भने कति विद्यार्थीहरू नेपालमा रिटेन होलान् र विद्यार्थीले बाहिर विदेशमा गइसके पछाडि उसले पार्ट टाइम काम गर्न पनि पाउँछ, उसले एउटा प्रतिष्ठित युनिभर्सिटी अथवा कलेजमा पढ्न पायो। र नेपालमा पढ्दाखेरि त्यो एउटा थ्योरिटिकल हाम्रो राम्रो छ, तर हामीले स्किल्स डेलिभरीको लागि हामी प्र्याक्टिकलको चाहिँ अलि पनि हामीहरू कमजोरी देख्छौँ। र सरले साइन्स एन्ड टेक्नोलोजीको कुरा गर्नुभयो। साइन्स एन्ड टेक्नोलोजीमा हामीसँग त्यो विद्यार्थीले सिक्नुपर्ने सिपको लागि हामीसँग सरकारी क्याम्पसहरू हुन् अथवा हाम्रो प्राइभेट एफिलिएटेड कलेजेसहरू हुन्, होइन, साइन्स एन्ड टेक्नोलोजी होस् अथवा इन्जिनियरिङ होस्, त्यसमा चाहिँ हामीले एउटा विद्यार्थीलाई कम्पिटेन्ट बनाउनको लागि चाहिँ पर्याप्त मात्रामा हामीसँग पूर्वाधारहरू छन् कि छैनन् त उसको स्किल डेभलप गर्नको लागि? यदि त्यो पूर्वाधारहरू हामीले बनाउन सक्यौँ भने भविष्यमा हामीले राम्रो विद्यार्थीहरूलाई पनि नेपालमै रिटेन गरेर राख्न सक्छौँ। नभए चाहिँ यदि हामीले पुरानै ढर्रामा चलाउने हो, हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप गर्ने होइन र विद्यार्थीलाई चाहिँ हामीले सधैँभरि कम आँकेर इन्फर्मेसनकै लागि मात्र विद्यार्थी हाम्रो कलेजमा आउँछन्, विद्यार्थी अरू केही अप्सन छैन, अप्सन नभएर हाम्रोमा आउँछन् भन्ने हिसाबमा चाहिँ यदि हामीले एजुकेसन इन्स्टिट्युसनहरू चलाउँदै जाने हो भने चाहिँ हामीले राम्रा विद्यार्थीहरूलाई देशमै रिटेन गरेर राख्न चाहिँ नसक्ने परिस्थिति चाहिँ आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
एजुकेसनकै सन्दर्भमा पनि यहाँहरूको एउटा एजुकेसनल प्लेटफर्म भएको शिक्षा क्षेत्रमै यहाँले काम गर्नुभएको हुँदाखेरिमा एजुकेसन हिजो र आजमा त व्यापक भिन्न भइसकेको छ। 10 वर्ष अगाडिको एजुकेसन र अहिलेको एजुकेसन, त्यसले पनि यो कोभिडको कारणले गर्दाखेरिमा त अब न्यू नर्मलनेस भन्ने एउटा भनौँ न फ्रेज पनि मार्केटमा आइराखेको छ। अब यो परिस्थितिमा अब यहाँहरूको यो इडियुसञ्जालले कस्तो खालको भविष्यको योजना बनाइरहेको छ?
यो कोभिड पछाडिको सन्दर्भमा हेर्दाखेरि पनि कति विषयको रेलेभेन्स बढ्दै गएको छ। अहिले संसारभरि नै इन्फर्मेसन एन्ड टेक्नोलोजी र त्योसँग सम्बन्धित विषयहरू, अब यो ब्लक चेन टेक्नोलोजीका कुराहरू भए, तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू भए, अहिले मेसिन लर्निङको कुराहरू छ, भनेपछि यो अब यो मेटाभर्सको कुराहरू छ। भनेपछि यो नयाँ टेक्नोलोजीसँग सम्बन्धित कुराहरूले गर्दाखेरि नेपालमा यो जुन कम्प्युटर साइन्स, सफ्टवेयर स्किलहरू, आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित विषयहरूको माग संसारभरि पनि बढिरहेको छ। नेपालमा पनि त्यसमा विद्यार्थीहरूको झुकावहरू बढ्दै गइरहेको पनि हामी देख्छौँ र हाम्रै युनिभर्सिटिजहरूले पनि भर्खरै काठमाडौँ युनिभर्सिटीले ब्याचलरमा आर्टिफिसियल इन्टेलिजेन्स सुरु गर्नुभयो, मास्टर्समा आर्टिफिसियल इन्टेलिजेन्सहरू सुरु गर्नुभयो र नेपालमा अधिकांश फरेन एफिलिएसनबाट पढाउने कलेजेसहरूले पनि यो cyber security, network security, machine learning, artificial intelligence जस्ता प्रोग्रामहरू चाहिँ अफर गरिरहनु भएको छ, होइन। बिबिए, बिएचएम र अर्को मेजर सेक्टर भने चाहिँ IT related कोर्सेसहरूको सेक्टर हो। र यसलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ यो सेक्टरमा विद्यार्थीको झुकाव बढ्दै गएको छ भने चाहिँ कति सेक्टरहरूमा विद्यार्थीहरूको लगाव घट्दै गएको छ भनौँ न। ब्याचलर इन एजुकेसन प्रोग्राममा हामीले प्रत्येक वर्ष विद्यार्थी सङ्ख्या घट्दै गइरहेको देख्छौँ। अब सायद मार्केटमा जुन रूपमा विद्यार्थीको सप्लाई भइरहेको थियो त्यो अनुसार मार्केटमा डिमान्ड छैन र विद्यार्थीले स्लोली थाहा पाउँदै जानुभयो कि डिमान्ड छैन, त्यसले गर्दाखेरि अब यो विषय चाहिँ हाम्रो लागि उपयुक्त हुँदैन भन्ने। त्यस्तै हामीले साइन्स एन्ड टेक्नोलोजीका अधिकांश प्रोग्रामहरूमा आज विद्यार्थीको रुचि छैन। Tribhuvan University Institute of Science and टेक्नोलोजीले कति प्रोग्रामहरू सञ्चालन गरिरहनु भएको छ। एउटा माइक्रोबायोलोजीकै यदि कुरा गर्ने हो भने विगतमा 7 वर्षदेखि विद्यार्थीहरू आफूले पढेको स्किल अनुसारको काम पाएन भनेर आन्दोलन गरिरहनु भएको छ र आइयुएसटीको डिन अथवा त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलर अथवा सँग रिलेसनमा आउनुपर्ने तपाईँको नेपाल एनएचपिसीको रजिस्ट्रार अथवा कुनै पनि व्यक्तिहरूबाट त्यो विद्यार्थीहरूको पहल माथि सुनवाई भएको छैन। र तिनी विद्यार्थीहरू आज मास्टर्स सिद्धाइसके पछाडि के गर्ने त भन्दाखेरि देशमा आफ्नो स्किल्स युटिलाइजेसन नहुने परिस्थिति आइसके पछाडि जिआरई गरेर विदेशी नै क्रम चलिरहेको छ। त्यस्तै तपाईँले यदि फिजिक्स मास्टर्स इन फिजिक्सका हेर्नुहोस् अथवा मास्टर्स इन केमिस्ट्रीको हेर्नुहोस्, त्यतापट्टि पनि तपाईँको विद्यार्थीहरू जुन एउटा स्किल ल्याएर मास्टर्स गरिसके पछाडि जुन फिजिसिस्ट बन्नुपर्ने अथवा केमिस्ट बन्नुपर्ने अथवा बोटानिस्ट बन्नुपर्ने अथवा जुलोजिस्ट बन्नुपर्ने त्यो विद्यार्थीहरूलाई चाहिँ देशले कहाँ खटाउने हो त, उनीहरूको प्लेसमेन्ट कहाँ हो भन्नेमा चाहिँ आज कसैलाई पनि मतलब छैन, हैन।
प्लेसमेन्ट छैन।
एउटा विद्यार्थीहरू चाहिँ प्रोडक्सन भइरहेको छ, उहाँहरूले कलेजहरूलाई एफिलिएसन बाँड्नुहुन्छ, कलेजहरूमा फेरि विद्यार्थी भर्ना हुन्छन्, विद्यार्थी पढ्छन्, तर पढिसकेर एउटा ग्रेजुएट भइसके पछाडि त्यो विद्यार्थी अब मैले कहाँ काम गर्ने भन्ने कुरा काम छैन। अनि त्यस्तो विद्यार्थीहरू सबै चाहिँ तपाईँको जिआरई गर्ने अनि विदेशी नै एउटा क्रम चाहिँ चलिरहेको छ।
होइन, अब यहाँ सरसँग छोटोमा सोद्धाखेरिमा अब अहिले जस्तो विद्यार्थीहरू 12 कक्षाको परीक्षा दिएर बसेका छन्, अब यो महिनाभित्रै परीक्षाफल प्रकाशित गर्ने तयारीमा राष्ट्रिय परीक्षा बोर्ड छ। अब हामीले बजारमा देख्दाखेरिमा मेडिकल इन्जिनियरिङको विद्यार्थीले तयारी गरिरहेका छन्, कतिपय म्यानेजमेन्टका स्टुडेन्टहरूले सिम्याटको प्रिपरेसन गरेका छन्, एब्रोड स्टडीको लागि बाहिर जाने विद्यार्थीले आइएलटिएस स्याट प्रिपरेसनहरू आफ्नो ढङ्गबाट गरिरहेछन्, तर उनीहरू निष्कर्षमा पुगेका छैनन्। मैले यही नै विषय मेरा लागि पढ्ने हो भन्ने हिसाबबाट धेरै विद्यार्थीहरू अनिर्णित छन्, उनीहरू डिसिजन गर्न सकेका छैनन्। यो परिप्रेक्ष्यमा यहाँको इन्टरभ्यू सुनिराखेका अभिभावक विद्यार्थीलाई इडियुसञ्जालले के हेल्प गर्न सक्छ?
अहिले +2 दिइरहेको कुनै पनि भाइ बहिनीहरू जो हुनुहुन्छ, जसले +2 दिनुभएको छ, पहिला कुरा त उहाँले आफ्नो कम्पिटेटिभ एज थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई। सबै विद्यार्थीलाई थाहा हुन्छ कि म केमा राम्रो छु, हैन। अब म म्याथमा राम्रो छु, साइन्समा राम्रो छु, म कम्युनिकेसन स्किल्समा राम्रो छु अथवा म लिडरसिप स्किल्समा राम्रो छु, एउटा त्यो कुरा थाहा पाउनु पर्यो, आफ्नो स्ट्रेन्थ थाहा पाउनु पर्यो। अर्को कुरा उनीहरू कस्तो खाले करियरमा चाहिँ उनीहरूले इन्जोय गर्छन्, हैन। आफूले इन्जोय गर्ने करियरमा यदि ल्यान्ड गर्न सक्यो भने उनीहरूलाई काम गरेको जस्तो नै फिल हुँदैन and they can excel in that particular field. त्यसले गर्दाखेरि उनीहरूले त्यो इन्फर्मेसन पनि थाहा पाउनु पर्यो। र अर्को कुरा भने अब हाम्रो जुन जेनेरेसन आउँदैछ त्यो जेनेरेसनलाई पहिलाको जस्तो कोर्सहरू अथवा पहिलाको जस्तो स्किल्सले मात्र नपुग्न सक्छ। अब यो 21st सेन्चुरीमा अहिले जुन रूपमा ऱ्यापिड ग्लोबलाइजेसन भइरहेको छ र जुन रूपमा इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि आएका चेन्जेसहरू छन्, त्यो चेन्जेसहरूलाई एड्रेस गर्नको लागि, हैन, त्यो प्रब्लम नेपालको प्रब्लम हुनसक्छ अथवा विश्वको प्रब्लम हुनसक्छ, उनीहरूले कहाँनिर चाहिँ मैले हेल्प गर्न सक्छु अथवा कुन ठाउँमा मैले एक्सेल गर्न सक्छु। पहिलाको जस्तो डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, टिचर बन्नुपर्छ भन्ने जमाना अब सिद्धिसक्यो। एउटा मान्छे राम्रो युट्युबर भएर पनि, हैन, संसारमा नेम फेमहरू कमाएर बसिरहेका छन् मान्छे, ब्लगिङ गरेर पनि मान्छेले, हैन, संसारभरि राम्रो नाम कमाइरहेका छन् भने प्रोफेसनहरू चेन्ज भइरहेका छन्। आजको रूपमा भनौँ न, पहिला हामीलाई ज्ञानको सोर्स भने चाहिँ एउटा शिक्षक मात्र हुनुहुन्थ्यो। आज इन्फर्मेसनको लागि चाहिँ शिक्षकसम्म जानै पर्छ भन्ने छैन। आज कुनै पनि सानो कुराहरू सिक्नको लागि कसैलाई सोध्नै पर्छ भन्ने छैन। तपाईँसँग युट्युब छ, होइन, तपाईँलाई कुनै कोर्सहरू गर्नुपर्ने छ भने तपाईँले युनिभर्सिटी नै जोइन गर्नुपर्छ भन्ने छैन। There are Udemy भन्ने छ, तपाईँसँग कोर्सेरा छ, एडिएक्स छ, so there are so many platforms. तर विद्यार्थीले कुनै पनि कुरामा कमिट गर्नुभन्दा अगाडि पहिला सोच्नु पर्यो कि म त्यो सेक्टरमा किन जान खोजिरहेको छु। र प्यारेन्ट्सहरूले पनि अब चाहिँ के गर्नु पर्यो भने आफ्नो बच्चालाई सुनिदिनु पर्यो, त्यो बच्चाले किन यो पार्टिकुलर प्रोग्राममा इन्ट्रेस्ट राखिरहेको छ। तपाईँहरू आफ्नो बच्चालाई एसिस्ट गर्नुहोस्, तर उसलाई चाहिँ दबाब दिएर होइन त त डक्टर नै बन्नुपर्छ, त त होइन इन्जिनियर नै बन्नुपर्छ भन्ने हिसाबमा दबाब दिनु भएन।
बाध्य बनाउनु भएन।
किनकि केही वर्ष पछाडि तपाईँहरू जति समय यो पृथ्वीमा रहनुहुन्छ त्योभन्दा धेरै लामो समय तपाईँका बच्चाहरू यो पृथ्वीमा रहनुपर्ने हुन्छ र अब आउने च्यालेन्जेसहरू उनीहरूले भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई एसिस्ट गरिदिनु भयो र आफ्नो बच्चाले चाहिँ के बन्न खोजिरहेको छ, किन बन्न खोजिरहेको छ भन्ने कुरा सोचेर उसलाई एउटा राम्रो मार्गनिर्देशन गर्ने एउटा काम गर्नुभयो। र त्यही कुरा चाहिँ कति कुराहरू आज हामीले इडियुसञ्जालको मार्फत चाहिँ नेपालमा अफर हुने हजारवटा प्रोग्रामको बारेमा हामीसँग सम्पूर्ण डिटेल्सहरू छ होइन। विद्यार्थीलाई एकचोटि इडियुसञ्जाल गएर खोजेर डिसिप्लिन वाइज हुन्छ कि तपाईँको इन्जिनियरिङ डिसिप्लिनमा के छ, मेडिसिनमा के छ, इन्फर्मेसन एन्ड टेक्नोलोजीमा के छ, त्यस्तै तपाईँको एग्रिकल्चर फरेस्ट्री एन्ड एनिमल साइन्समा के छ, जस्ता विभिन्न संसारभरि नै पढाइ हुने भने डिसिप्लिनहरू तिनै हुन्। तिनै डिसिप्लिनहरूको आजको माग के छ, कुन कुन करियरको माग छ, कुन कुन करियरमा कुन कुन कोर्सबाट चाहिँ हामी पुग्न सक्छौँ भन्ने इन्फर्मेसनहरू चाहिँ आजको दिनमा इडियुसञ्जालमा छ। तपाईँ आफ्नो कन्भिनियन्स अनुसार जुनसुकै बेला पनि खोलेर आफूले पनि हेर्न सक्नुहुन्छ, आफ्नो बच्चालाई पनि ए होइन त यो कोर्स पढ्छु भनेर भन्दैछस्, एकचोटि त्यो कोर्सको बारेमा अध्ययन गर, इडियुसञ्जालमा गएर अध्ययन गर होइन। त्यहाँनिर तपाईँको कोर्सको कन्टेन्ट एक्सपर्टहरूको पनि होइन इन्टरभ्यूहरू छ, त्योहरू हेर्न लगाउनुहोस्। त्यस्तै त्यो बाहेक पनि अरू प्लेटफर्महरू पनि छ जुन ठाउँमा कोर्सको बारेमा धेरै इन्फर्मेसनहरू पाउन सकिन्छ। त्यसले गर्दा कुनै पनि कोर्समा कमिट गर्नुभन्दा अगाडि, कुनै पनि कलेजमा म गएर भर्ना हुन्छु भनेर कमिट गर्नुभन्दा अगाडि एटलिस्ट त्यो कोर्सको बारेमा, त्यो कलेजको बारेमा चाहिँ यथेष्ट इन्फर्मेसन राख्नुहोस् र एउटा इन्फर्म डिसिजन मेकिङ गर्नुहोस् र अरूको लहलैमा लागेर मात्र डिसिजन मा पुग्ने कार्य नगर्नुहोस् भनेर सुझाव दिन चाहन्छु।
त्यसको लागि इडियु सञ्जाल बेस्ट हेल्पिङ ह्यान्ड हुन सक्छ।
हजुर।
ल सर, बिदुर आचार्य सर, यो समय र संवादका लागि यहाँलाई जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई र जनता टेलिभिजनको सम्पूर्ण टिमलाई र जनता टेलिभिजनलाई एउटा यो अवसर दिएर नेपालको शिक्षा क्षेत्रको बारेमा र इडियुसञ्जालको बारेमा बोल्ने एउटा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आफ्नो ख्याल राख्नुहोला।
हस् सर।
दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ इडियु सञ्जालका प्रबन्ध निर्देशक बिदुर आचार्यसँग। शिक्षाका कुरा यहाँहरूले रेडियो जनता 89.1 मा सुन्न सक्नुहुनेछ र त्यसै गरी जनता टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यहाँहरूको पृष्ठपोषण स्तुत्य छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो युनिट बिदा चाहन्छ। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।
Sponsored by ACCA, Think Ahead.
Supported by.
Himalayan White House International College, Putali Sadak, Kathmandu.